दशैं बहिष्कारलाई, दशैंको टीका नलगाउने, दशैं हाम्रो चाड होइन भन्ने जुन घनीभूत रूपमा भइराखेको छ नि खास गरिकन आदिवासीहरूमा चाहिँ, त्यसलाई कसरी लिने त? फेरि पनि एकचोटि त यो बहस हुने नै छ पक्कै पनि।
अब राई लिम्बू गुरुङ मगर भनेको के हो भने जाँड खान पाएपछि, मादल ठोकेर नाच्न पाएपछि खुसी हुने। तिहारमा त आजा पूजा त केही पनि हुँदैन, मादल ठोकेर नाच्ने हो, सेलरोटी खाने हो, जाँड खाने हो, पैसाको चाहिँ भरमार हुन्छ। अहिले चाहिँ लिम्बू राई र गुरुङ मगरमा जस्तो पैसा अरूसँग छैन, तर यिनका पैसाको युज भएको छैन, मिसयुज, विदेशबाट आएको। तर दसैँमा त चाहिँ अब पूजापाठ हुन पर्यो। र दसैँ भनेको शक्ति पूजा हो। शक्ति पूजा भनेको प्रकृतिको पूजा हो। अब प्रकृतिको पूजा आफ्नो गाउँठाउँको सीमे भूमि कुल पितृको त पूजा त सबैले गर्छ। आफ्ना चाहिँ आएका हात हतियारहरू, ढाल खुँडाहरू, बन्दुकहरू, पछि बन्दुक आए, कृषि औजारहरू, कुटो कोदालो, अझ तान बुन्ने साजबाजहरूको पूजा हुन्छ, त्यहाँ भोग दिन्छ। पछि हिन्दू शासकहरूको शासन चल्यो नेपालमा, अनि हिन्दू विधिले दसैँ मान्ने परम्परा भित्रियो, त्यो पनि हो। त्यसमा चाहिँ नि संस्कृति भनेको ट्रेडिसन एन्ड एडाप्टेसन। ट्रेडिसन भनेको आफ्नो सनातन कुलधर्म र आफ्नो समाजमा अस्तित्व कायम गर्नको लागि एडाप्ट गर्नु पर्यो। जस्तो दुर्गा कवच पढेर, चण्डी पढेर, मालश्रीको राग गाएर, बाहुन पुरोहित राखेर दसैँ मान्ने चलन त्यो एडप्टेसन हो, त्यो हिन्दूबाट आयो। त्योभन्दा पहिले प्रकृति पूजा, कुलदेवता पितृको पूजा, हात हतियारको पूजा त हामीले गरिरहेका थियौँ नि, हामीले गरिरहेका थियौँ। पछि हिन्दू शासकहरूकोले यसलाई एउटा शासकीय स्वरूप दियो। मैले अघि नै भने, 52 पगरीको राई, गङ्गाप्रसाद राई, दसैँको टिकाको दिनमा त्यहाँ उसको पिँढीमा गएर चाहिँ नि टिका थाप्न गएन भने त्यो बाहुनलाई पक्लास भोलि बिहान उठेर कहाँ जालास भनिहाल्छ त्यो राईले। किनभने त्यहाँ भूमिको भूस्वामी त छैन। राईले लिम्बूले जसलाई बस भने त्यसले बस्ने हो। मालपोत यो जग्गाको यति भन्ने छैन। किपटका जिमीको मुखा जति झुन्ड्यो झुन्ड्यो, नत्र भनेदेखि त्यस्तो किसिमको अख्तियार दिए। जस्तो अघि मकवानपुरका होइन पाल्पाली सेन राजाहरूको पालामा पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिल्यै मुकुन्द सेनको पालामा पूर्व जितेर टिस्टासम्म साँध लाग्यो। त्यसलाई हिन्दूपतिको देश भन्थे। त्यतिखेरको चलन के थियो भने राजा सेन, मन्त्री राई लिम्बू हुने चलन थियो। तर पृथ्वीनारायण शाहले के गरे भन्दाखेरि राई लिम्बूको किपट राई लिम्बूलाई नै दिए, तर मन्त्री हुने अधिकार उसले खोसिदियो। किनभने अहिलेको कम्युनिस्टले के भन्छ, एक राष्ट्र एक भाषा भन्छ। अब राष्ट्र एउटा भएपछि प्रान्तै पछिको प्रधानमन्त्री बनाउने त एक राष्ट्र एक भाषा, राजा पनि एउटै, मन्त्री पनि एउटै, आफ्नो स्थानीय स्वायत्तता त्यहाँ छँदैछ भने कम्युनिस्टहरूको एक राष्ट्र एक भाषाको सिद्धान्तको प्रतिपादन कसले गरे? पृथ्वीनारायण शाहले गरेको। पृथ्वीनारायण शाहको सिको गर्ने। अहिले त हाम्रो नेपालको कम्युनिस्टहरू त कम्युनिस्टको सिद्धान्तमा छैन। कम्युनिस्टको एक राष्ट्र एक भाषाको नीतिलाई ड्यामेज गर्नको लागि अमेरिकाले बहुभाषा बहुजाति भन्ने ल्याइदियो। त्यसलाई बम पड्काएर त त्यसलाई ड्यामेज गर्न सक्दैन। बहुभाषा बहुजाति, त्यो बहुभाषा र बहुजातिको अनि नारा बोकेर हिँड्छ नेपालको कम्युनिस्टहरू, ती सच्चा कम्युनिस्ट नै होइन। एक राष्ट्र एक भाषा, पृथ्वीनारायण शाहले एक राष्ट्र एक भाषा एक सम्बत, कतै नेपाल सम्बत चल्दो, कतै शक सम्बत चल्दो। राष्ट्र नेपाल हो, भाषा नेपाली हो, सम्बत विक्रम सम्बत हो। एक राष्ट्र एक भाषा एक सम्बत ल्याइदिए पृथ्वीनारायण शाहले। तर आफ्नो थान अनुसारको आफ्नो स्थानीय स्वायत्तता अब लिम्बुवानमा लिम्बूलाई दिए, खम्बुवानमा खम्बुलाई चाहिँ दिए, मगरातमा मगरलाई दिए, थारूको चाहिँ थारूलाई दिए, तामाङमा तामाङलाई दिए। त्यसरी स्थानीयता, स्थानीय स्वायत्त शासन चाहिँ स्थानीयवासीमा थियो। सार्वभौम सत्ता मात्रै पृथ्वीनारायण शाहले आफ्नो हातमा लिए।
तर यो रातो टीका चाहिँ भनौँ न दसैँमा लगाउने कुरालाई चाहिँ फेरि चाहिँ शासकहरूले चाहिँ आदिवासी जनजातिमाथि गरेको एउटा दमन अर्थात् रूपमा, त्यो विजयको रूपमा पनि लिन्छ भन्ने कुरो कति सत्य हो?
अब त्यो चाहिँ नि मैले अघि नै भने मनमुखीले बोलेको होइन, गुरुमुखीले बोलेको।
ए
अघि त टिका त सबैको सेतै थियो।
ए अँ
अब त्यो मितव्ययितामा बाँच्ने बाहुन 3 दिनको बाटो हिँडेर 4 पैसाको अबिर लिन चाहिँ नि त्यो बजार जान्छ? मितव्ययितामा बाँच्ने बाहुन 3 दिनको बाटो हिँडेर दसैँको टिकाको अबिर लिन जान्छ र जाँदैन? अहिले त बाहुनको पनि रातै टिका थियो, के अरे सेतै टिका थियो।
र सेतै
अहिले दुल्लुमा जानुहोस्, रातो टिका छैन त्यहाँ, अहिले पछि पछि चल्यो। त्यहाँ चाहिँ नि बेसारमा मलेको टिका लगाइदिन्छ दुल्लुमा, बेसारमा मलेको टिका, बेसार त घरमै पाइन्छ, अबिर लिन त उहाँ लखनऊ पुग्नु पर्यो। तर अहिले हामी आदिवासी जनजाति, हामी बुद्धिस्ट, हाम्रो सेतो रातो त हिन्दूको त रगत हो, रगतको टिका लाउन हुँदैन। हामी त अहिंसावादी, हामी बुद्धिस्ट हौ, हामी अहिंसावादी भन्ने चाहिँ थाहा पाएको कति भयो? हामी त प्रकृति पूजक, चाहे पितृको पूजा गर, चाहे वायुको पूजा गर, चाहे नागको पूजा गर। नागको पूजा गर्दाखेरि बलि दिएर पूजा गर्ने, कुखुराको भाले काटेर गण्डकी प्रदेशका मगर र गुरुङले नागको पूजा गर्दै कुखुराको भाले काट्ने, गणेशको पूजा गर्दाखेरि रामो काट्ने, गणेशको पूजा गर्दाखेरि नेवारहरूले। अब इन्द्र जात्रा भयो अस्ति, हलचोकको भैरवलाई राँगो बलि दिए। अनि त्यो चाहिँ दुईवटा भक्कुले दुईवटा सिङमा यसो समाउँछ, अन्त भारदारहरू टन्न बस्छन्, अनि भैरवले टिका लगाइदिन्छ। नेवारहरूले यसो निधार थाप्छ, बाहुन छेत्री ठकुरीहरूले यसो गर्छ, टिका लाउँदैन, रगतको टिका लाउने यहाँको। अब यहाँको लडाका जाति भनेको को हुन् त? लिम्बू, राई, गुरुङ, मगर, लडाका जाति।
छेत्री पनि होला नि।
छेत्री पनि खसहरू, लडाका जाति। ती लडाका जाति भनेको कस्तो, जस्तो अब हामीहरूको लिम्बूको पनि त्यही हो, राईको पनि त्यही हो, गुरुङको पनि त्यही हो, मगरको पनि त्यही हो। चाहे कुलदेवताको पूजा गर, चाहे वायु पूजा गर, चाहे नाग नागिन आएर भएरको पूजा गर। अब चाहे चाहिँ बोकाको बलि देऊ, चाहे भेडाको बलि देऊ, चाहे कुखुराको बलि देऊ, थानमा भोग दिएपछि अनि थालमा राखेको अक्षतामा रगत चुहाउने, रगतमा मुछेको टिका लाउने जात हाम्रो। साक्षात् रगतमा मुछेको टिका लाउने परम्परा त अहिलेसम्म छ
एकदमै।
भनेदेखि रातो टिका चाहिँ नि हिन्दूको हो, त्यो रगत हो, हाम्रो होइन भन्न पाइन्छ। त्यो अर्कैले सिकाएको रातो टिका त हाम्रो पो त, रातो टिका बाहुनको होइन। बाहुन त शस्त्रजीवी होइन नि त, रगतको टिका लाउने जात होइन बाहुन।
उनीहरूले त्यही हजुरले भने जस्तो त्यो एडप्टेसन मात्रै हो, पछिल्लो समयमा उहाँहरूले एडप्ट गर्नुभएको मात्रै हो रातो।
त्यो सिकाइराखेको छ, त्यो पछि चाहिँ लिए। रातो टिका त रगतको टिका लगाउने जात त हामी हौँ नि त, तपाईँको पनि त्यही चलन छ। जे पूजे पनि थानमा भोग दियो, थालमा भएको अक्षतामाथि रगत चुहायो, त्यो टिका लाउने हो। मांसाहारी जात, दुश्मनलाई चाहिँ उत्तानो पारेर चाहिँ लडाएर दुश्मनको छातीमा घुँडाले टेकेर आफ्नो कम्मरको कर्द झिकेर उसको दुश्मनको चाहिँ छाती चिरेर दुश्मनको चाहिँ मुटुको चाहिँ टिका लाउने जात हामी, लडाका जाति।
राई लिम्बू अर्थात् भनौँ न यो आदिवासीहरूको चाहिँ दशैं हाम्रो चाड हो, रातो टीका हाम्रो भन्दा त फेरि त्यो समुदायको मान्छे त आदि जस्तो सबै रिसाउने अवस्था छ नि फेरि।
होइन, रिसाए पनि इतिहास भनेको, संस्कृति भनेको त्यो गुलियै हुनुपर्छ भन्ने छैन, त्यो तितो पनि हुन्छ। मैले त चाहिँ नि आफ्नो संस्कारको बारेमा भने नि त, रगतमा मुछेको, साक्षात् रगतमा मुछेको, प्रत्यक्ष रगतमा मुछेको टिका लाउने हामी भनेदेखि रातो टिका रगत हो, हाम्रो होइन भन्न पाइन्छ? यो त लडाका जातिको हो। मैले अघि नै भने हाम्रो अघिका चाहिँ ढाल खुँडा तरवारहरू, बन्दुकहरू, घनहरू, कृषि औजारहरू, कुटो कोदालो, तान बुन्ने साजबाजमा भोग दिने, त्यो हाम्रो परम्परा हो नि त। त्यसमा भोग दिने, दसैँमा पितृको पूजा गर्ने, ल है तिमीहरू तृप्त हो भन्ने, त्यो हाम्रो परम्परा हो। त पछि चाहिँ नि शासन सत्ता सँगसँगै दुर्गा कवच पढेर मालश्री गाएर बाहुन पुरोहित राखेर दशैं मान्ने, मौलो पूजा गर्ने चलन आयो। र त्यो शासन व्यवस्था कस्तो थियो भने त्यतिखेर तखतमा चढेका राजा भन्थे, पछि गद्दिनसिन राजा भन्यो। गद्दिनसिन राजालाई राज्याधिकारी, राजाका बडा गुरुजीलाई धर्माधिकारी। अनि राजा भएका कोट र दरबारमा राजाले पानी समाउने अनि श्री छबडा गुरुजीको समुपस्थितमा मूल पुरोहितले वाक्य भन्ने, मौलो पूजा गर्ने। राजा नभएका कोट र गढीगौडामा अथवा राईलेमा जुन जिमी छ उसको त आँगनैमा मौलो गाड्ने, मुखिया जिम्मालको आँगनैमा मौलो गाडेर अनि राज्याधिकारी राजाको प्रतिनिधि भएर चाहिँ नि त्यो मुखियाले पानी समाउने, धर्माधिकारीको प्रतिनिधि भएर चाहिँ बाहुनले वाक्य भन्ने, मौलो पूजा गर्ने। त्यो मौलोले चर्चेको भित्र उसको शासन चल्ने। अघि त यस्तो चलन थियो नि त। अनि त्यो चर्चेको जग्गा भरेकाले मौलोको मुखियालाई मान्न जानु पऱ्यो मुखिया साहब भनेर चलन त्यो थियो। अहिले त्यो अनिवार्य छैन, अहिले त्यो अनिवार्य छैन।
शासक हो।
मैले अघि नै भने अहिले नेपालमा सबभन्दा बढी आफ्नो पसिना बगाएको, पैतालाको पसिना शिरमा, शिरको पसिना पैतालामा गरेर कमाएको पैसा कसको? लिम्बूको, राईको, गुरुङको, मगरको, गोर्खा पल्टनबाट भएको। अब दशैं नमानेको भएदेखि त दुवालबन्दी सिपाही बनाउने थिएन राणाले, राइफलम्यान। सबभन्दा चेपुवामा परेको जात त तामाङ हो, चेपुवामा परेको जात सङ्ख्यामा धेरै। म उठ्छु भन्दाखेरि उठ्न नपाउने थेचारेर राख्ने।
त्यो चाहिँ किन तामाङहरूमाथि त्यस्तो अन्याय भयो कि हजुरलाई जानकारी होला?
अब सबै राजा भएदेखि सेनाको हुने, सबै सेना तालुदार जिम्मल मुखिया भने भारी कसले बोक्ने? क्याटेगोराइज गरिदियो नि त शासकहरूले। किनभने थकाली, गुरुङ र तामाङ एउटै,